हेलो,
नमस्ते, welcome back to my channel. I hope तपाईँ सन्चै हुनुहुन्छ, म सन्चै छु। आज चाहिँ विशेष हेर्दा पनि तपाईँहरू थाहा पाइसक्नुभयो होला के छ कसो छ भनेर। आज चाहिँ मेरो यहाँ हुनुहुन्छ मेरो प्यारी नाना। फाइनली 2 वर्षपछि दिदीबहिनीको भेट भएको छ। अब चाहिँ दिनकै दिदीबहिनीको भिडियो आउनेछ, तपाईँहरूले चाहिँ मजाले हेरेर हामीलाई सपोर्ट गरिदिनुहोस् है।
लाइक सब्सक्राइब गरिदिनु होला।
अब चाहिँ दामी दामी भिडियो आउँछ। योभन्दा अगाडि चाहिँ मेरो एक्लै भिडियो आउँथ्यो भने अब चाहिँ दिदीबहिनीको दामी दामी भिडियो आउँछ। तपाईँहरूले हेरेर हामीलाई सपोर्ट गरिदिनुहोस् होला। अनि उहाँलाई चाहिँ म थोरै इन्ट्रो दिन, उहाँको बारेमा केही भन्न जाँदै हुनुहुन्छ। लु भन्नुहोस्, तपाईँको नाम के होला?
हेलो गाइज, मेरो नाम चाहिँ रेखा राई हो। यो चाहिँ मेरो कान्छी बहिनी हो। उसले चाहिँ युट्युब च्यानल बनाउँदैछ, सबैले सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी फर्ममा गइरहेको छौँ मेरो फर्म हेर्नलाई।
2 वर्षपछि फर्म, नयाँ फर्म बनाएको नि त मेरो नानाको। अनि 2 वर्षपछि फर्म म देखाउँदै गइरहेको छु। उहाँको रियाक्सन हेर्नुलाई मलाई मन पऱ्यो कि, अनि त्यसैले के भन्छ हामी चाहिँ फर्म हेर्नु जाँदैछौँ। यो चाहिँ के भन्छ हाम्रो फर्म होइन, यो चाहिँ
हामी चाहिँ हिँड्यौँ गाइज। हाम्रो भन्दा ठुलो भएछ त है फर्म त उनीहरूको।
यो चाहिँ साह्रै नराम्रो।
यो
के अनि हेर्नु आँखा कस्तो तिर्मी भएको छैन तपाईँको?
तिर्मी भएछ, ब्लू कलरको लागेको छ। हाम्रो भन्दा ठुलो भएछ त हौ। अनि
तर अप्ठ्यारो छ तपाईँहरूको त, सजिलो छ कि दाना अनि कहाँबाट बोक्नु? उतै हालेको छ तल, त्यहाँबाट अनि दाना बोक्दा
म लगानी चाहिँ कति यो त टन्नै लाग्यो लगानी। हामी कस्तो राम्रो छैन फर्म। ला
जाँदैछ।
मेरो सुरुवाल हेर फोहोर फोहोर भइसक्यो गाइज। सुरुवाल
2 वर्षपछि
धेरै धेरै गनाइराखेको छ गाइज। म सकेकै छुइनँ बस्नुलाई गाइज। मैले पुरै आन्द्रा बनाइरहेको छु होइन।
जाने।
अनि राति आइपुगेर बिजोग भयो नि। बिहानको फ्लाइट थियो, चेन्ज गरेर गरेर रातिको बनाइदिएर दिमाग खराब भयो नि दिदी। फर्म यसो हेरौँ भनेर। होइन ठिकै छ गाइज, हामीलाई पनि हिँड्न आउँछ जे होस्। अनि यहाँ पनि यत्रो फर्म छ, अनि यसलाई चाहिँ के गर्ने रे हौ?
माइतीले यहाँ त नहाल्ने।
यो घाँस काट्न के नकाटेको घाँस चाहिँ राजा के गर्ने तेरो भेनाले चाहिँ?
भेनाले काट्नु अब यहाँ बार लाउने छिटो काट्नु।
ए उम्रिहाल्छ त फेरि। मैले रोपिराखेको यही हो कि तेरो भेनाले छारेको? अब यो काट क्या झ्याम झ्याम राँगालाई। बाटो हिँड्ने मान्छेले कति सराप छ। आमामा नकाट बरु मै राँगा पाल्छु एउटा।
हेर न, उम्रिहाल्छ नि हौ।
अब यहाँ पनि हेर्न, यहाँ बनाउनु पर्ने, बर्खा गएपछि यहाँ बनाउनु पर्छ क्या। एउटा दुइटा भने चाहिँ एउटा ठुलो 10 12वटा 15वटा छिर्नलाई।
कहाँ जानुभएको? पहिला फर्म न है।
कुन चाहिँ बाटै छैन त, हेर न, बाटै छैन गाइस।
यस्तो हुन्छ, यता हो बाटो, कसरी चाहिँ उता उता पो जाँदैछ हेर्नु त।
गाइस हेर्नुहोस् त कति राम्रो घाँस छ। अब म पनि एउटा राँगा पाल्छु होइन, अनि यो घाँस चाहिँ म कसैले पनि दिँदिनँ।
घाँस देखेर लोभ लागिहाल्छ।
कस्तो राम्रो घाँस छैन यो। पहिला मैले 2 वर्षभन्दा अगाडि रोपेको घाँस देखाइदिनु त, यता देखाउनु न यस्तो अगाडि घाँस।
झ्याम झ्याम भएको छ।
घाँस मैले रोपिराखेर अब राँगा एउटा म अब भोलि नै गएर ल्याउँछु पनि भन्न सक्दिनँ।
राँगा पाल्यो भने के पाउँछ?
एक दिन पनि बाटो हेर्नु चाहिँ यस्तो छैन।
बाटै
हामी चाहिँ होइन फर्ममा गइरहेको छौँ। चाबी चाहिँ छैन रहेछ, केही छैन। सिँढीमा ए कता
उता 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 धेकाल्नु न उतै।
आइए यो चक्लेट यहाँ राखौँ है गाइस। गाइस भएन यो यतै चाहिँ ए खोल्यो होइन फाइनली गाइस।
उता विदेशमा अलिक सजिलै काम पाउनु भएछ।
अनि कति थाकेछ, हिलो हिलो रहेछ होइन। अब ठिकै छ, केही छैन।
होइन एउटाले आगो फुकिराखेको हेर बलेकै छैन त नि। आमामामा फर्महरू त ऊ त्यो ब्याउने माउ होइन, त्यो दुइटै ब्याउने माउ है। आमा पेट लागेछ तुचुक तुचुक आएछ।
नानाको दुईटा ब्याउने माउ।
चारवटा त अनि पाँचवटा मस्ती एउटा घटिहाल्यो। अनि यहाँ एउटा यो मेरो माउ होइन, आफ्नैको छवटा। आन्द्रा दिइरहेको रहेछ नि तेरो भेनाले, कसरी तिरिरहेछ? यो रमाइलो छ, जस राम्रो होस्। यो विदेशबाट 2 वर्ष छोडिएर फिनिसिङमै गाइस के गर्नु हौ, विदेश बसेर पनि
अन्डाहरू क्यारेट क्यारेट अन्डा
काम छैन। अन्डा हेर्नु, राम्रो राम्रो अन्डा रहेछ, लोकलको अन्डा। लु जाउँ माथि हेर्नु। यसलाई त अहिले काट्ने बेलै भएको छैन नि यो, अझै 3 महिना 4 महिना जति त पाल्नुपर्छ नि यसलाई अझै।
धनी आएछ भनेर
त्यति त गनाएको छैन, मलाई त कुनै त ऊ हुन्छ, तर मलाई त्यति धेरै गनाएको छैन आफू होइन, अघि पनि थिएन त्यति गनाएको छैन, गनाएको छैन। जे होस् 2 वर्ष पछाडि पनि आफूले गरेको व्यावसायिकमा केही कम्प्रोमाइज चाहिँ छैन मलाई। अब गनाउने यस्तो नराम्रो सराम्रो गर्दिनँ भन्ने, अब यस्तै छ दुःख सुख।
भेना
एउटा खोर खाली रहेछ त नि एउटा, किन पानी जमेको यहीँनिर चाहिँ जमेको ओ अनि ऊ भयो त हौ। अनि ढलान गर्दाखेरि
अनि यो ढलान नगरेको हो नि त, यो तपाईँहरूको घर के हो नि त, त्यही भएर ढलान नगरेको।
ए अनि माउ राख्ने पनि छैन भन्छ, यहाँ रहेछ त नि एउटा भाले खै
भाले
कसको बेनाकोमा लगेको छ। अनि बिजोग छ त नि यिनीहरूलाई त नि कतिवटा छ? 6 7 8 9 10 11 12वटा
यही हो होला। ए होइन,
आइन्द्रेबाट लिएको अनि मिक्स गरेको। अनि यत्रो धेरै रहेछ त नि, तर ठुलो रहेछ नि त नि। दाना
राख्नुलाई हो।
दाना कसरी दिन्छ तेरो भेनाले यहाँनिर नि?
कसरी कसरी दिन्छ नि?
बिजोग छ, ढोका छ नि तर यो ढोका खोल्छ होला नि। जस खोर चाहिँ राम्रैवालाको बनाए, चुकुलवाला यस्तो यस्तो गरेर।
खोर चाहिँ दामी लागेको।
त केही छैन, असार सकेपछि यसलाई अझै अब यहाँनिर कम्प्लिट भइसकेपछि 2 वर्षपछि सकेर आएको। त्यहाँ तल पनि बनाउँछु, एकदम एकदम राम्रो छ होइन।
कस्तो लाग्यो तपाईँलाई आफ्नो खोरहरू? कस्तो भन्नु,
अब चलिरहेको यस्तै राम्रो होस्।
पहिलाको राम्रो कि अहिलेको राम्रो?
अब पहिला अहिले सेम टु सेमै भनौँ न, अब आफूले पाले पनि राम्रै, अहिले ठिकै।
पहिला भनेको आफूले बनाएको, अहिले भनेको अब
एउटा चाहिँ ग्याप भएछ क्या, यो खोरले चाहिँ बिगाऱ्यो, न त यसमा पनि अट्थ्यो नि, अट्नु त।
सुँगुर पनि त छैन त्यसमा हाल्ने
यसमा त्यो भाले पाल्नु पर्यो भने चाहिँ तेरो भेनाले किनेको,
होइन। त्यस्तो कुरा चाहिँ मैले
नत्र यहाँ नकिने 3-4 कटिङको। अनि पछि असार सकेपछि तल पनि धमाधम अलिअलि खर्च गरेर बनाउनुपर्छ। अनि उ त्यहाँ चाहिँ भाले रहेछ हेर्नु।
यही हो है नानालाई तातो तातो सुप पनि छ। ऊ घाँस खाने हो कि कुखुरा खाने हो?
यसले यिनीहरूले पनि अन्डा दिइरहेको रहेछ। अघि त्यो भेना राखेको थियो, सानो सानो।
भेनाले नानाको लागि भनेर घाँस तयार छ के
बिरामी छ गाइस,
बिहा बिरामी
चिसो एकदम चिसो। बिहान पनि तताएर दिनुपर्ने के रेजिनी, तेरो भेनाले किन पो तताएर नदिएको? तैँले तताएर दिन्छस्?
जाएको खुबै चिन्ता देखाउनु थालेको हेर्नुहोस् न यहाँ।
होइन, दानाहरू मजाले तताएर दियो भने राम्रो हुन्छ।
राम्रै छ।
अस्तिको यहाँ एउटा घटाएछ।
यो निस्किने बित्तिकै यिनीहरू निस्किनेको पालो आयो। त्यहाँबाट त तल
थप्नुपर्छ नि पछि, त्यो माउको त कहाँ भ्याउँछ त।
यिनीहरू पछि अब
पैसा म्यानेज गर्नु कसरी भेनाको बुद्धि नै छैन तेरो भेनालाई।
घाँसै खाना दिने हो।
ए ए ए अँ गम्बुट चाहिँ किन्नु पर्ने रहेछ। गम्बुट किनिदिएला एउटा भाइ बहिनी, गम्बुट किनिदे एउटा। सँग त नानासँग हेर पैसा पनि छैन, एउटा गम्बुट चाहिँ किनिदे। ओइ कुखुराहरू बाहिर निस्क्यो भने मार्छ तेरो भेनाले। अब गाई चाहिँ हामी चाहिँ गइरहेछौँ होइन, दाना पाक्दैछ। दाउराहरू चाहिँ कति हालेको क्या तेरो भेनाले।
अलि यता
दाउरा हेर न यति छ, माथि खोर बनाइसकेको छ। दाउराहरू अलिक
दाउरा छ
यस्तोहरू हाल्दै एक दुईवटा हाल्दै एक दुईवटा दाउराले हुन्छ भनेको त्यही होइन, कतिवटा दाउरा।
किन बजार
ल ल गाई छैन। ए गाह्रो भएर चाहिँ गाई छैन, ट्रेभलले गर्दा गाह्रो भएछ। त्यो माथि पनि डायरिया लागेर मलाई एकदम गाह्रो भएर। अब म हेर्ने म हुँदाखेरिको माउ नि आमै कति माया लाग्थ्यो यार। म हुँदाखेरि यसको बच्चा 10-12वटा थियो नि,
सुरुमा
16-17वटा गएको थियो। लच्छिन नि यो माउ त आमै।
यसकै बच्चा मेरो यसकै बच्चा चाहिँ
यसकै बच्चा त हो नि, तँलाई मैले एउटा दिएको होइन, बुढी भइसक्यो। लच्छिन नि यसकैबाट तँलाई एउटा दिएको माउ मैले।
यसको आमा
यसको आमा त सन्जु दाइकोमा मऱ्यो नि, यसको आमा त बिचरा। यताको यसले चाहिँ पो के गर्छ है? कति महिना भयो यो अगाडि लागेको कि यो अगाडि लागेको है? यो अगाडि लागेको हो। कतिवटा बिहा 2 महिना माउ त राख्यो, कति ठुलो
हेऱ्यो भने चाहिँ
होइन कि खोइ एकदम राम्रो छ, तर यस्तै केही छैन।
यहाँबाट
घुमेरवाला बर्खामा चाहिँ राम्रो हो त्यो लगाएर जानु चाहिँ। अब त्यो यता तल यति राम्रो थिएन, कम्ता यसपालि फसायो त नि। भाँसिएको भाँसिएको भनेको थियो।
माटो यसरी हाम्रो पनि पर त्यसरी
यो भाडा कसरी मिलाएको छ हौ? 20 बसौँ जानुपर्छ होला। चक्लेटहरू यता साथीहरूलाई अब यसो दिनु पर्यो, नयाँ साथीहरूलाई यसो भेटघाट होइन। मजाले बल्यो है त दाना पनि मजाले त बल्छ होला। प्लास्टिकहरू चाहिँ हेर्नु सुकाउ, यतिकोमा बल्छ है रेजिना। यसो मजाले सुकाउनु, झिङ्गाहरू पनि आउँदैन। कुखुरा बाहिर छैन है। आम्मा तल हेर्न कति धेरै फर्महरू थियो। यस्तो नि घर जहाँ घर थियो त्यहाँ चाहिँ यस्तो भएछ।